हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस् यो सुन्दर समयको लागि र विशेष गरी हामी परमेश्वरको वचनलाई सुन्न गइरहेका छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। मेरो महान प्रभु, हजुरलाई पूर्ण धन्यवाद दिन्छु र यो समय तपाईँको जीवित वचनलाई हामी सुन्न गइरहेका छौँ। तपाईँको वचनद्वारा प्रभु हामीमा बोल्नु भएको छ भनिकन प्रार्थना गर्छौँ। धन्यवाद। यो वचन सुनाइमा तपाईँ परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। अनि तपाईँलाई म स्वागत भन्न चाहन्छु परमेश्वरको वचनमा। म जहिले पनि स्टार्टिङमा तपाईँलाई स्वागत गर्छु, किनभनेदेखिलाई जब हामी स्वागत गरिन्छ अनि तपाईँहरूले मप्रति एटेन्सन दिनुपर्ने हुन्छ, किनभने परमेश्वरको वचन चाहिँ मद्वारा अब बोलिँदैछ। आमेन।
Amen.
म चाहिँ होइन, तर मद्वारा चाहिँ परमेश्वरको वचन बोलिँदैछ, जुन वचनले तपाईँको जीवनमा काम गर्नेछ। आमेन।
Amen. Amen.
र तपाईँले पत्याउनु चाहिँ पऱ्यो है, फेरि तपाईँले विश्वास चाहिँ गर्नुपर्छ है। हामी सबैजनाले परमेश्वरको वचनलाई पत्याउनु अनि विश्वास गर्नु भएन भनेदेखिलाई चाहिँ तपाईँको जीवनमा काम हुन सक्दैन। तर यदि तपाईँले परमेश्वरको वचनलाई साँच्चै नै मेरो लागि हो भनेर पत्याउनुहुन्छ र विश्वास यसले मेरो जीवनमा काम गर्छ भन्ने विश्वास चाहिँ यदि तपाईँ र म भित्र छ भनेदेखिलाई वचनले अवश्य नै काम गर्नेछ।
Amen.
आमेन, आमेन, आमेन। हालेलुया। भर्खर आराधना सिद्धेको छ, हामी जोसमै छौँ है। एकदमै हामी खाएर भ्याएर खाएर आएका छौँ, किनभने हाम्रो समय मिडबाट मात्रै सुरु हुन्छ अनि हामी एकदमै तयारी भएर परमेश्वरको वचनलाई सुन्न आएका छौँ। अनि विगतको अस्तिको हप्ता हामीले सुन्दै थियौँ समस्याको विषयमा। जब पनि हामीलाई समस्या हुन्छ, जब पनि हामीमा समस्या आइपर्छ, अनि चाहिँ हामी कहाँ जान्छौँ अरे, कहाँ जान्छौँ भन्नुहोस् त। हाम्रो पास्टर मम्मीले भन्नुहुन्थ्यो हामी कहाँ जानुपर्छ, कहाँ जानुपर्छ हामी जब हाम्रो जीवनमा समस्या आउँछ है, जब हामी समस्या भएर जानुपर्छ त्यो बेला हामी कहाँ भागेर जानुपर्छ भन्दै हुनुहुन्थ्यो पास्टर मम्मीले अस्तिको हप्ता। कसकोमा जानुपर्छ भन्नु त? कसकोमा? परमेश्वर या येशूको उपस्थितिमा हामी जानुपर्छ भनेर हामी सुनिरहेका थियौँ। बिर्सिनु हुँदैन है, बिर्सिनु हुँदैन है हामीले, ल हामीले बिर्सिनु हुँदैन, किनभने परमेश्वरको वचन चाहिँ हरेक दिन हाम्रो लागि स्पेसल छ। आमेन। र तपाईँले एक महिना अगाडि खाएको स्पेसल एउटा थोकको विषयमा मैले सोधेँ भने तपाईँले त्यहाँ के के मिसाएर सबै भन्न सक्नुहुन्छ, हो किन भन्नुहोस् त? त्यो टेस्ट तपाईँको जिब्रोमा अझै झुन्डिरहेको हुन्छ। त्यो महिना दिउँ अगाडि खाएको कुराको टेस्ट चाहिँ तपाईँको जिब्रोमा झुन्डेको हुन्छ। तपाईँलाई सोध्यो भने त्यसमा यो मिसाएको थियो, दामी भएको थियो, आमा जिब्रो पड्काएर खाएको थियो भन्ने तपाईँलाई याद भइरहेको हुन्छ। तर अस्तिको हप्ता वचन सुनेको हामीले बिर्सिनु हुँदैन है, हामीले बिर्सिनु हुँदैन कहिले पनि। त्यो वचनले हामीलाई जहिले पनि रिकल गर्छ अनि तपाईँ र मलाई चाहिँ सुसज्जित हुनको लागि हामीलाई तयार गर्दछ। आमेन, आमेन।
Amen. Amen.
गरौँ न आमेन, हालेलुया।
Amen. Hallelujah.
मसँग चाहिँ जोसिनुपर्छ है तपाईँहरू, ल म पनि एकदमै जोसिएर प्रचार गर्न मन पर्छु है, मलाई मनपर्छ। अनि म चाहिँ एकदमै टिचिङ तरिकाले मलाई अलिक गाह्रो हुन्छ, अनि म चाहिँ जोसिनै पर्छ, अनि तपाईँहरू पनि जोसिनुपर्छ है। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँ र मेरो यो समयमा यदि तपाईँ र म चाहिँ है त्यो समस्या, अस्तिको हप्ता पनि समस्याको विषयमा हामी सुन्दै थियौँ, यदि तपाईँ र म समस्यामा छौँ भने येशूको उपस्थितिमा जान्छौँ। तर अझै अर्को पाटोलाई आज तपाईँलाई वचनको सत्यतालाई बोल्न गइरहेको छु। अस्ति चाहिँ हामी उपस्थितिमा, येशूको उपस्थितिमा चाहिँ हामी जानुपर्छ समस्याले हामीलाई खेद्दै गर्दाखेरि भनेर हामीले बुझ्दै थियौँ भनेदेखिलाई अब चाहिँ तपाईँको ओठले बोल्ने कुरा, तपाईँको मुखले बोल्ने कुरा, किनभने वचनले भन्छ तपाईँको ओठ र मुखमा चाहिँ शक्ति छ भन्छ। अनि जब पनि त्यो शक्तिशाली ओठबाट तपाईँले वचनलाई निकाल्नुहुन्छ त्यहाँनिर क्रिया भएर आउँछ, यसको मतलब काम बनेर आउँछ है। त्यो भएर आज चाहिँ तपाईँलाई वचनको एउटा सत्यतामा लान गइरहेको छु। दुईवटा घटनालाई तपाईँको बिचमा राख्नेछु। अनि हामीसँग डल्लै टाइम छ, अझै एक घन्टा छ, किनभने हाम्रो 2 बजी मात्रै हो छुट हुने होइन, तर आज छिट्टै भएकोले गर्दा मसँग अलिकति टाइम छ अनि मैले तपाईँहरूलाई लिन पनि सक्छु। तर म तपाईँहरूलाई के गर्छु भनेदेखिलाई छोटो गरेर म भन्न गइरहेको छु दुईवटा घटनालाई लिएर। तर आज चाहिँ हामी वचनको सत्यतालाई हामीले मुखबाट बोल्नुपर्छ भन्ने विषयलाई बोल्न गइरहेको छु। हाम्रो जीवनमा चाहिँ हामी समस्यामा भएर गइरहेको अवस्थामा तपाईँले हेर्दै गर्दा तपाईँको वरिपरि तपाईँलाई उत्तर दिने कोही पनि छैन, तपाईँलाई सहायता गर्ने कोही पनि छैन, तपाईँको सँगैको साथीले तपाईँलाई सहायता गरेन, तपाईँको फ्यामिलीले गरेन, तपाईँको आफन्तले गरेन, या तपाईँले खोज्दै जाँदाखेरि तपाईँले सबै ठाउँहरू चाहिँ तपाईँको बन्द भएको देख्दै हुनुहुन्छ। अब है तपाईँले तपाईँको समस्यामाथि विजय गर्न सक्ने चाहिँ तपाईँले कहीँ देख्नु भएन, सबै ढोकाहरू तपाईँको लागि बन्द भयो, वरिपरि तपाईँको ढोकाहरू बन्द भएको छ। अब तपाईँ थकित हुनुभयो, अब तपाईँले त्यो लडाइँलाई लड्न सक्नुहुन्न। यसको मतलब तपाईँ एकजना छ, उता हजारजना छ भने तपाईँले सक्दैन है, तपाईँ हरेस खान्छ। त्यो परिस्थितिमा जब तपाईँ पुग्नुहुन्छ नि, त्यो बेला मोसाले मजाको कुरा वचनको एउटा सत्यतालाई बोलेको छ, जुन चाहिँ प्रस्थान 14:14 छ। सबैजनाले आएर खोल्नु त, प्रस्थान 14:14 आएर त्यहाँनिर मोसाले यति मजाले भने कि परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ।
Amen.
आमेन, हालेलुया। परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
स्थिर बस भनेको हल्लिनु भनेको होइन नि, होइन? एकदमै दह्रो भएर बस्नुपर्ने। हाम्रो जस्तो सुकै अवस्था आए पनि, जस्तो सुकै कठिनाइ आए पनि, तपाईँहरू मेरो जीवनमा जस्तो सुकै हुरी बतास आए पनि या समस्या आए पनि तपाईँहरू स्थिर जब बस्छौँ नि, अनि हामी मुखबाट जब बोल्न सुरु गर्छौँ, परमप्रभुले मेरो लडाइँ चाहिँ लड्नुहुनेछ भन्ने कुरालाई जब हामी बोल्न सुरु गर्छौँ नि, परमेश्वरले तपाईँलाई त्यो समस्यामाथि अवश्य नै विजय दिनुहुनेछ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
यहाँनिर परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ भनेर मोसाले इजरायलीहरूलाई भन्दैछ है, इजरायलीहरूलाई भन्दैछ। आज यो वचन चाहिँ फेरि पनि हामीले अहिले अर्को घटना पनि दोहोरिएका हामी पाउँदछौँ। अनि यहाँनिर भन्दछ परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ। यसलाई हामीले यसरी पनि भन्न सक्छौँ सबैले है, सबैले हामी एकैचोटि भन्छौँ होला, परमप्रभुले नै मेरो निम्ति लड्नुहुनेछ।
परम प्रभुले नै मेरो निम्ति लड्नुहुनेछ।
जस आफू चाहिँ स्थिर रहनु पर्यो। अब तपाईँ र म चाहिँ स्थिर बस्न सक्नुपर्छ है। तपाईँ र म स्थिर जबसम्म स्थिर बस्दैनौँ भने हामीले त्यो वचनको सत्यतालाई बोल्न सक्दैनौँ। हामी धर्म रहन्छौँ होइन, हो कि होइन? परमेश्वरले भनेको कुरा चाहिँ गर्नुहुन्छ हुँदैन भन्नेतिर हामी जान्छौँ। तर जब पनि हामी स्थिर एक ठाउँमा रहन्छौँ, ओहो प्रभुले जुन कुरा बोल्नु भएको छ त्यो कुरा चाहिँ अवश्य नै मेरो जीवनमा हुन्छ। अनि तपाईँ र मैले बोल्न सुरु गर्नु पर्यो कि मेरो लडाइँ चाहिँ अब मेरो होइन, परमप्रभुको हो। अनि परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ। कस्तो शक्तिशाली कुरा मोसाले बोलेको छ है। अनि यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। फेरि परमेश्वरले बोलेको शब्द, परमेश्वरले बोलेको वर्डलाई चाहिँ कहिले पनि चेन्ज हुन सक्दैन, किनभने परमेश्वरले चाहिँ सत्य कुरालाई बोल्नु भएको छ। तपाईँले याकुब 1:17 आएर हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर भन्दछ, अन्तिम स्ट्यान्डमा आएर चाहिँ बदलिरहने छायालाई भनेर त्यहाँनिर जोड दिएको छ है। बदलिरहने छायामा तपाईँले पढ्दै आयो भने त्यहाँ देख्नुहुन्छ। बदलिरहने छाया भनेर चाहिँ किन भन्यो भनेदेखिलाई छाया चाहिँ जहिले पनि बदलिन्छ, स्टेप बाई स्टेप बदलेर जान्छ। बिहानको समयमा तपाईँले हेर्नु भनेदेखिलाई तपाईँको छाया अर्कै हुन्छ होइन। कतिजनाको लामो भइरहेको हुन्छ, मान्छे हुन्छ भयो भने हामी जस्तै भए पनि, मिडियम भए पनि छाया चाहिँ कहाँ हुन्छ भन्नुहोस् त, माथि टुप्पो छुन आँटेको हुन्छ। बिस्तारै त्यो दिन बढ्दै गयो, अलिक घट्दै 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 आउँछ। 12 बजीतिर त मान्छे हराउँछ पनि त होइन, छाया हराउँछ, आफूमै हराउँछ। अनि फेरि 2 दिन हुँदै गएपछि अलिअलि निस्किँदै निस्किँदै त्यहाँदेखि बिस्तारै हराएर जान्छ। यसको मतलब के हो भने छाया चाहिँ समय समयमा चेन्ज भइरहन्छ, तर परमेश्वरको वचन चाहिँ चेन्ज हुँदैन।
Amen.
आमेन, आमेन।
Amen. Amen.
यस कारणले गर्दा हामीले परमेश्वरको वचनलाई हाम्रो मुखबाट निकाल्न जरुरत छ, हामीले बोल्न जरुरत छ। परमेश्वरले मेरो लडाइँ लड्नुहुन्छ भनेर भन्नुहोस् न। विजयको परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ अनि उहाँले मेरो लडाइँ चाहिँ जित्नुहुनेछ अनि मलाई चाहिँ विजय दिनुहुनेछ।
Amen. Amen. Amen.
आमेन।
Amen.
यो लाइनलाई मोसाले बोल्दै गर्दाखेरि यहाँनिर एउटा घटना घटेको छ। जब इजरायलीहरू, ध्यान दिएर सुन्नुहोस् है, जब इजरायलीहरू जब मिश्रबाट निस्केर जाँदै गर्दाखेरि त्यहाँनिर फारोले उनीहरूलाई जान दियो अनि मोसालाई परमेश्वरले मोसाको नेतृत्वमा आज इजरायलीहरू, लाखौँ इजरायलीहरू देशबाट निस्केर जाँदैछ। अनि उनीहरू गएर कुनै एउटा ठाउँमा बास बसेको छ। अनि त्यहाँनिर जब पनि फारोको हृदयलाई परमेश्वरले फेरि कठोर बनाउनु भयो, त्यहाँनिर फारोले भन्दैछ त्यहाँको मान्छेहरूले चाहिँ हामीले किन यसरी जान दियौँ इजरायलीहरूलाई? किनभनेदेखिलाई त्यहाँनिर एकजना दुईजना होइन क्या, त्यहाँनिर लाखौँ इजरायलीहरू, 30-40 लाख इजरायलीहरू चाहिँ यात्रामा निस्के उनीहरू त्यहाँ मिश्र देशबाट। आज यहाँनिर अब यतिजना बसिराख्नु भएको छ, यो झुन्डाले सबै निस्केर गएर यहाँ चारजना मात्रै रह्यो भने कस्तो देखिन्छ हेर्नु त। फतफुत्तैको तपाईँहरू जानुभयो तर चारजना मात्रै भयो भने कस्तो अनौठो देख्छ नि तपाईँहरूले होइन। इजरायलीहरू चाहिँ 30-40 लाख चाहिँ इजरायलीहरू चाहिँ मिश्रबाट निस्केर जाँदैछ उनीहरू। अनि त्यहाँनिर त्यहाँको देशको नक्सा नै बदल्यो भनौँ न, त्यत्रो लाखौँ इजरायलले बसेको ठाउँ चाहिँ बाङबुङ निस्केर जाँदा कस्तो भयो होला त्यहाँनिर। अनि त्यो फारोले हेर्दैछ, ओहो उनीहरूलाई त हाम्रै ठाउँमा राख्नुपर्छ, हाम्रै दास बनाएर राख्नुपर्छ, उनीहरूलाई त बिना पैसा होइन, उनीहरूलाई त हाम्रो काम गरिरहेछ, हाम्रो लागि उनीहरूले चाहिँ, हामीले चाहिँ उनीहरूलाई एकदमै काम लाउन मिलिरहेछ भनेदेखिलाई अब किन हामीलाई जान दिने उनीहरूलाई, हामीले गल्ती गरेछौँ भनेर उनीहरूले चेत खोले त्यहाँ राजाको त्यहाँनिर कठोर बनाएको छ परमेश्वरले। अनि उनीहरूले के भन्छ त्यहाँदेखि उनीहरूको ठुल्ठुलो रथहरू लिएर है, त्यहाँदेखि उनीहरूको सैनिकहरूलाई लिएर अनि फेरि इजरायलहरूलाई लखेट्न सुरु गरे उनीहरूले। उनीहरूलाई लखेट्दै गर्दाखेरि इजरायलीहरू चाहिँ त्यो एउटा प्लेसमा रोकिएर बसेको हुँदछ। त्यस ठाउँमा जब उनीहरूले मिश्रीहरू आइरहेको उनीहरूले देख्छ है, जब आइरहेको देख्छ अनि त्यत्रो मिश्रीहरू खेदेर आइरहेको छ, उनीहरूसँग के छ भन्नुहोस् त, ठुल्ठुलो विशाल विशाल गनहरू छ उनीहरूसँग भयो। त्यतिखेरको प्रख्यात प्रख्यात अब काट्ने कुराहरू है, गनहरू भयो उनीहरूसँग, हाई हतियारहरू सबै छ उनीहरूले लिएर आउँदैछ। इजरायलीहरूसँग केही पनि छैन, इजरायलीहरूसँग केही पनि छैन। अनि इजरायलीहरूले त्यहाँनिर गनगन गर्न फेरि सुरु गरे। मोसालाई भन्न थाल्यो, के तपाईँले हामीलाई मिश्रमा छोडिदिएको भए त दुई छाक भए मिठो खाना पाएको थियो, काम त जहीँ पनि गर्नै पर्छ होइन, त्यहाँ उनीहरूको थिचोमिचोमा गरेर हामीले आदतै भइसकेको थियो, उनीहरूले जे भने खाना त राम्रो पाउँथे, बस्नलाई बास पाउँथे, के तपाईँले यो मरुभूमिमा हामीलाई मार्नको लागि ल्याउनु भएको? मरुभूमिमा हामीलाई चाहिँ हाम्रो लास चाहिँ मरुभूमिमा चितिर पितिर हुनको लागि तपाईँले ल्याउनु भएको, के हामीले भनेको थिएनौँ र हामीलाई मिश्रमै छोडिदिनु भनेर मोसालाई उनीहरू इजरायलीहरूले भन्दैछ। बिचरा मोसा छ त्यहाँ एक्लो छ, ऊ चाहिँ नेतृत्व गरेर जाँदैछ। त्यहाँनिर हेर्नुहोस् है, अब जब मिश्रीहरू खेदेर त्यहाँनिर आउँदैछ अनि मोसाहरू लाल समुद्रको नजिकै छ, अनि अगाडि लाल समुद्र, ठुलो लाल समुद्र छ, पछाडि मिश्रीहरूले खेदेर आउँदैछ, अनि उनीहरूसँग विशाल विशाल हतियारहरू छ, तर इजरायलीहरूसँग केही पनि छैन। उनीहरू ट्र्यापमा पर्यो, उनीहरू ट्र्यापमा पर्यो, जाने ठाउँ कहीँ छैन, जाने ठाउँ कहीँ छैन उनीहरूलाई। अगाडि जाउँ त लाल समुद्र बगाएर लगिहाल्छ। उनीहरूसँग दुई तिनवटा मात्रै अप्सन थियो मोसासँग। हेर्नुहोस् है, मोसासँग दुई तिनवटा मात्रै अप्सन थियो। अब नेतृत्व गरेर मोसाले डोराइरहेको छ, सबैले मोसाको टाउकोमा लगाइरहेको छ, तपाईँले होइन त हामीलाई मिश्रबाट निकालेर लिएको, बरु हामीलाई ती छोडिदिएको भए हामी मर्ने त थिएनौँ, उनीहरूकै दासत्वमा बस्थ्यौँ, बरु मजाले खाएर बस्थ्यौँ, हाम्रो पुस्ताहरू त्यहीँ जन्मिन्थ्यो, त्यहीँ हुर्किन्थ्यो। तर यहाँ ल्याएर अब यो मरुभूमिमा हाम्रो लासहरू छरिने भए, हामी मरिने भयो, हामी नासिने भयौँ भनेर मोसासँग उनीहरूले गनगन गर्न सुरु गरे। मोसासँग अनि केही उपाय थिएन त्यहाँनिर। मोसा एक्लैले उनीहरूलाई नेतृत्व गरिरहेको थियो। त्यहाँनिर हेर्नुहोस् है, मोसाको लागि कुनै अप्सन थिएन त्यहाँ। अब के गरौँ त, अगाडि हेरौँ ठुलो लाल समुद्र छ, पछाडि हेरौँ मिश्रीहरू खेदेर आइरहेको छ। अब उसँग दुई तिनवटा मात्रै अप्सन थियो कि लाल समुद्रमा ग्ल्यामग्लुम बसेर मर्नु पर्यो इजरायली सबै है। अब त्यो तर्ने त सम्भावनै छैन उनीहरूको लागि, त्यहाँ पसिसक्दा उनीहरूलाई बगाएर मारिहाल्छ। पछाडि फर्केर उनीहरूसँग लडाइँ गर्न जाउँ त भन्यो, हात हतियार केही छैन, उनीहरूले काटकुट पारेर मारि नै हाल्छ। अनि अर्को चाहिँ के छ भनेदेखिलाई सिधै जाने, मिश्रीहरूको अगाडि घुँडा टेकेर फेरि दण्डवत गर्ने, हामीलाई क्षमा गर्नुहोस्, फेरि फर्केर त्यही देशमा जाने। फेरि त्यही गर्नको लागि त परमेश्वरले पक्कै पनि उनीहरूलाई बाहिर झिकेको त होइन त्यो देशबाट। हेर्नुहोस् है, मोसा एक्लै छ, उनीहरूलाई नेतृत्व गरिरहेको छ, तर त्यो लाखौँ इजरायलीहरूले उसलाई मात्रै भनिरहेको छ। अनि त्यति बेला मोसाले यो कुरालाई बोलेको छ है, 13मा पनि आएर भन्छ, हेर्नुहोस् त, 13लाई म पढ्नेछु पहिला। मोसाले इजरायलीहरूलाई भने, नडराऊ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। हेर्नुहोस् है, मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखिरहेका छौ, यिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
मोसाले शक्तिशाली कुरा त्यहाँ इजरायलीहरूको बीचमा बोल्यो। जुन मिश्रीहरू तिमीहरूलाई लाखौँ मिश्रीहरूले खेद्दै आइरहेको छ नि, यो मिश्रीहरूलाई तिमीहरूले अहिले देख्दैछौ। अब यो मिश्रीहरूले मलाई मार्छ भन्ने कुरा तिमीहरू डर र तरासमा जिउँदैछौ। तर जुन मिश्रीहरूलाई तिमीहरूले अहिले देख्दैछौ, अब उपरान्त यो मिश्रीहरू कहिले तिमीहरूको आँखा अगाडि आउने छैन। यसको मतलब के हो भने तिमीहरूलाई परमेश्वरले विजय दिनेछ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
ननिदाउनुहोस् है, हामी निदाउनु हुँदैन है, किनभने परमेश्वरको छुटकारा तपाईँ र मेरो जीवनमा पनि आउँदैछ। आमेन, आमेन, आमेन।
आमेन।
तपाईँ र म बन्धनमा छौँ, तपाईँ र मेरो समस्याले हामीलाई घेरेको छ, हामीलाई जाने ठाउँ कहीँ छैन भनेदेखिलाई अब तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई स्थिर बनाएर नि अब बोल्न सुरु गर्नुपर्छ कि परमेश्वरले मेरो लडाइँ लड्नुहुनेछ।
अनि परमेश्वरले मलाई विजय दिनुहुनेछ। यहाँ हेर्नुहोस् त, मोसाले कस्तो मजाले भन्छ, जुन मिश्रीहरू अहिले तिमीहरूले आँखा अगाडि देखिरहेको छ, तिमीहरूलाई खेदाउँदै आएको देख्दैछौ, अब उपरान्त चाहिँ यो मिश्रीहरूलाई तिमीहरूले जिन्दगीमा कहिले पनि देख्ने छैनौ। यसको मतलब के भनेदेखिलाई तिमीहरूको समस्या चाहिँ सदाको लागि परमेश्वरले विजय गर्नेछ। अब तपाईँहरू मेरो जीवनमा भएको हरेक समस्या जो जतिवटा छ नि हाम्रो बिचमा, आज तपाईँ र ममा त्यो समस्याहरू अब तपाईँ र मैले फेरि पूर्ण फर्केर त्यसलाई हेर्न पाउने छैन, किनभने त्यसमाथि परमेश्वरले तपाईँ र मलाई विजय दिइसक्नु भएको छ। आमेन, आमेन, आमेन। त्यत्रो मिश्रीहरूले खेद्दै आइरहेको अवस्थामा मोसाको तिनटै मात्रै अप्सन थियो कि लाल समुद्रमा मर्नु पर्यो डुबेर सबैजना, कि नत्र उनीहरूसँग फर्केर लडाइँ गर्नु पर्यो। लडाइँ गर्नको लागि केही सामान छैन, हवाई यात्रा छैन उनीहरूसँग, अवश्य नै मर्ने नै हो लडाइँ गर्दा पनि। बरु मर्नुभन्दा दण्डवट गर्ने, फेरि गएर त्यही काम सुरु गर्ने, त्यही काम सुरु गर्ने फेरि। त्यो अवस्थामा चाहिँ नि थिएन, कहीँ जाने ठाउँै थिएन मोसाको लागि अनि इजरायलीहरूलाई पनि। तर त्यहाँनिर परमेश्वरले मोसालाई, त्यहाँनिर परमेश्वरको उपस्थितिमा मोसाले एकदमै शक्तिशाली सत्यतालाई, वचनको सत्यतालाई मोसाले बोलेको छ। अनि भन्यो कि तिमीहरू स्थिर बस, किनभने लडाइँ चाहिँ हाम्रो होइन, लडाइँ मेरो होइन, लडाइँ कसको हो? लडाइँ कसको हो भन्नुहोस् त? लडाइँ चाहिँ नि परमेश्वरको हो। अनि परमेश्वरले नै हामीलाई विजय दिनुहुनेछ। कस्तो शक्तिशाली कुरा त्यहाँनिर मोसाले बोलेको छ। कस्तो ऊर्जा मिल्यो होला त्यहाँ इजरायलीहरूलाई, कति आनन्द भयो होला त्यो कुरा मोसाले बोल्दै गर्दाखेरि उनीहरूको बिचमा। परमेश्वरले तिमीहरूको लडाइँ चाहिँ लड्नुहुनेछ भन्दै गर्दाखेरि इजरायलीहरू कति खुसी भयो होला। अब हामी मर्नु परेन, यो मरुभूमिमा चाहिँ हाम्रो लासहरू छरिने भएन, हाम्रो पुस्ता चाहिँ जिउने भयो भनेर इजरायलहरू कति खुसी भयो होला त्यहाँनिर। किनभने मोसाले त्यहाँ शक्तिशाली सत्यतालाई बोलेको छ कि अब तिमीहरूको लडाइँ चाहिँ तिमीहरूको होइन, परमप्रभुको हो। अनि परमप्रभुले तिमीहरूको लडाइँ लड्नुहुनेछ, तिमीहरूलाई विजय दिनुहुनेछ।
Amen. Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
यो मोसाले भने मात्रै होइन, त्यसपछि फेरि त्यो घटना घटेको छ। त्यहाँनिर परमप्रभुले भन्नुभयो, के हेरिरहेको छस् मोसा? तँसँग भएको लट्ठीले हिर्का लाल समुद्रलाई, अनि लाल समुद्र दुई भाग हुनेछ। ताली बजाउन प्रभुको लागि, किन परमेश्वरको महिमा त्यहाँ खनिँदैछ। हेर्नुहोस् है, अचम्मको कुरा चाहिँ के हो, लट्ठीले हिर्काउँदाखेरि लाल समुद्र चाहिँ आफै साइड लगाइरहेको छ, दुई भाग भएर चाहिँ भित्तामा टाँसियो अरे क्या, ट्याक्कै भएर बाटो पो खुल्यो बिचमा। त्यो त अलौकिक शक्ति हो परमेश्वरको, नसोचेको कुरा, मानिसले नदेखेको कुरा। त्यही भएर परमेश्वरको वचनले भन्छ नि, तिमीहरूले कहिले नदेखेको कुरा म तिमीहरूको पुस्तालाई देखाउनेछु। तिमीहरूको जीवनबाट त्यो कुराहरू हुनेछ जुन कुरा अहिलेसम्म भएको छैन। त्यो इजरायलीहरूको जीवनमा भयो प्रिय मण्डली। इजरायलीहरू जब समस्यामा हुँदै गर्दाखेरि नि उनीहरूसँग अप्सन थिएन कहीँ भाग्नको लागि। त्यो बेला नि परमेश्वरले उनीहरूको बिचमा त्यो काम गर्नुभयो जुन काम चाहिँ कहिले पनि उनीहरूले आफ्नो जिन्दगीमा इजरायलीहरूको पुस्तामा कहिले पनि देखेको थिएन। त्यो कुरा परमप्रभुले लाल समुद्रलाई दुई भाग पारिकन देखाइदिनु भयो नि। जब लाल समुद्र दुई भाग भयो नि, उनीहरू त्यो बाटो हिँडेर गए। हेर्नुहोस् है, समुद्रबाट उनीहरू दुई भाग भएपछि, समुद्र दुई भाग भएपछि उनीहरू त्यहाँदेखि सुक्खा भूमि निक्ल्यो। अनि त्यहाँदेखि उनीहरू चाहिँ हिँडेर गए। अनि परमप्रभुले चाहिँ आज बादलको खाँबो चाहिँ मिश्रीहरूको अगाडिपट्टि अँधेरो अन्धकार बनाइदियो, अनि अगाडिपट्टि चाहिँ आगोको खाँबो बनाइदियो उज्यालो इजरायलीहरूको लागि। उनीहरू मजाले हिँडेर गए। उनीहरूले जब लाल समुद्र पार गरे, उनीहरू लाल समुद्र पार हुइन्जेलसम्म उनीहरू कहिले पनि भेट हुन सकेन भन्छ, किनभने बिचमा अन्धकार हालिदिनु भयो परमप्रभुले। बादलको खाँबो अन्धकार हालिदिनु भयो। अनि मिश्रीहरूको ग्रुप पछाडि छ, इजरायली अगाडि छ, अगाडि आगोको खाँबो, अगाडि चाहिँ उज्यालो छ, उनीहरू उज्यालोमा हिँडेर गए, बिचमा अन्धकार छ, उनीहरू कहिले पनि भेट हुन सकेन। त्यस्तै हुन्छ प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा भएको समस्या चाहिँ नि अब तपाईँ र मसँग कहिले पनि भेट्न सक्दैन त्यो समस्याले, किनभनेदेखिलाई हाम्रो लडाइँ परमेश्वरले लडिसक्नु भएको छ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
निदाउनु हुँदैन है। सत्यतालाई हामीले बोल्न सक्नुपर्छ, सत्यतालाई हामीले बोल्न सक्नुपर्छ, सत्यतालाई हाम्रो जीवनबाट हामीले बोल्न सक्नुपर्छ। अब तपाईँ र मैले भन्नुपर्छ, मेरो जुन रोग छ नि अब तैँले मलाई भेटाउन सक्दैनस्, किनभने परमेश्वरले मलाई विजय दिइसकेको छ। किनभने परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ। परमेश्वर चाहिँ मेरो लडाइँ लड्नुहुनेछ। अब मेरो समस्याले मलाई कहिले पनि दुःख दिँदैन। हामीले बोल्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ हामीले। अनि यो चाहिँ एउटा सत्यता हो, वचनको सत्यतालाई मोसाले त्यहाँ इजरायलीहरूको बिचमा बोले। जब इजरायलीहरू त्यो बाटो भएर गए, उनीहरू त्यहाँदेखि काटिए। अनि त्यहाँनिर परमप्रभुले के गर्नुभयो भनेदेखिलाई उनीहरूको माइन्डलाई चेन्ज गरिदिनु भयो। उनीहरू त्यहाँनिर निसासे, उनीहरू बाटो हराउन थाले, त्यहाँको रथको पाङ्राहरू फुस्किन थाल्यो। उनीहरू त्यहाँनिर के भयो भनेदेखिलाई त्यहाँनिर अल्मलिन सुरु गरे। अनि त्यहाँदेखि जब उनीहरू त्यहाँनिर काट्यो अनि बिहान भएपछि जब उनीहरू इजरायलीहरूले त्यो समुद्र, लाल समुद्रलाई काटिसके, अनि फेरि लाल समुद्र एक भाग भएर आयो, दुईतिरबाट चाहिँ फेरि आएर जोडियो। जोडिएपछि के भयो? मिश्रीहरू तितिर बितिर भए, उनीहरूको लासहरू त्यहाँनिर छरिए समुद्रको नजिकतिर। त्यहाँ लाल समुद्रको वरिपरि उनीहरूको लासहरू चाहिँ पुरै छरिए। अनि त्यहाँनिर चाहिँ इजरायलीहरूले परमेश्वरको महिमालाई देख्न पाएको छ। अनि उनीहरूले विश्वास गरे कि ओहो परमेश्वर हो रहेछ, मोसाले बोलेको कुरा चाहिँ हो रहेछ, शक्तिशाली रहेछ मोसाले बोलेको कुरा, परमेश्वरले हो रहेछ, मेरो पक्षमा उहाँले लडाइँ लड्नुभयो भन्ने कुरा इजरायलले त्यहाँनिर आफ्नै आँखाले देखेको छ। त्यो पुस्ताले, त्यो जेनेरेसनले उनीहरूले देखे त्यहाँनिर। अनि उनीहरूले जुन पुस्ताले चाहिँ त्यो मिश्रीहरूलाई देख्दै थियो नि, अनि अगाडि नै मोसाले भनेको छ, जुन मिश्रीहरूलाई तिमीले देख्दैछौ अब उपरान्त कहिले जिन्दगीमा तिमीहरूले त्यो मिश्रीहरूलाई तिमीले कहिले पनि देख्ने छैनौ जसले तिमीलाई खेदाएर आएको छ। अनि त्यो वचनलाई त्यहाँ पुरा भएको छ, किनभने उनीहरू कोही पनि बाँचेन त्यहाँनिर, कोही पनि बाँचेन, सबैको लास त्यहाँनिर छरिए समुद्रको वरिपरि, सबै मरे मिश्रीहरू त्यहाँनिर। अनि इजरायलीहरू चाहिँ एकदमै सुरक्षित साथ उनीहरू चाहिँ परमेश्वरको सुरक्षामा उनीहरू चाहिँ लाल समुद्रलाई क्रस गर्न सफल भएको छ। अनि अन्तिममा गएर उनीहरूले के गरे, यहाँनिर भन्छ 31मा आएर, परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय मानेर परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे। हालेलुया। अगाडि त उनीहरूले विश्वास गरेको थिएन नि, उनीहरूले गनगन गर्दै थियो नि, अब चाहिँ हामी मर्न लाग्यौँ, अब चाहिँ हामी मर्ने नै रहेछ यहाँनिर। किन भन्दाखेरि अगाडिपट्टि लाल समुद्र, पछाडिपट्टि मिश्रीहरू ठुल्ठुलो विशाल गनहरू लिएर हाई हतियार लिएर आएको छ। अब उनीहरूलाई उम्किने ठाउँ छैन, उनीहरू गनगन सुरु गरे, मिश्रमै छोडिदिएको भए हुन्थ्यो, हामी त्यहीँ मर्थ्यौँ, बरु त्यहीँ खाना पाउँथ्यौँ, त्यहीँ बस्न पाउँथ्यौँ, त्यहीँ आनन्द थियो हामीलाई, किनभने हामीले पुस्तादेखि गरिआएको त्यो आदतै भइसकेको थियो इजरायलीहरूलाई। तर उनीहरूले परमेश्वरको सत्यतालाई चाहिँ पत्याएको थिएन, परमेश्वरको वचनको सत्यतालाई उनीहरूले पत्याएको थिएन। तर जब पनि मोसाले बोल्यो त्यो कुरा, मोसाले जब पनि बोल्यो, ओहो मोसाले बोलेको छ यहाँनिर कि परमप्रभुले चाहिँ तिमीहरूको लडाइँ लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस, स्थिर बस, स्थिर बस्न जरुरत छ। सानो ठुलो समस्या आयो भन्दामै हामी हल्लिहाल्नु हुँदैन, हामी हल्लिहाल्नु हुँदैन। हाम्रो समस्याले तपाईँ मलाई हल्लाउनु हुँदैन, हामी स्थिर रहन सक्नुपर्छ जत्रोसुकै समस्या होस्। यहाँ त अन्तिम समस्या नै थियो उनीहरूको लागि, मृत्यु नै आइसकेको हो नि त। अगाडि जाँदा पनि मृत्यु, पछाडि जाँदा पनि मृत्यु। अन्तिममा उनीहरूले के गर्नु पर्थ्यो, दण्डवत गर्दा पनि उनीहरूलाई अनन्तको मृत्यु जस्तै उनीहरू त्यहाँ दासत्वमै बसेको बसे। फेरि उनीहरू जता पनि उनीहरूको लागि मृत्यु नै थियो। तर हाम्रो लागि त त्यस्तो मृत्यु हुने गरी हाम्रो बिचमा समस्या त आएको छैन होला नि त। तर पनि आज तपाईँको लागि त्यस्तो समस्या आएको छ भनेदेखिलाई नि म के ऊर्जा गर्छु भनेदेखिलाई हामी स्थिर रहन जरुरत छ। अनि हामीले हाम्रो मुखबाट मोसाले भने चाहिँ हामीले भन्न सक्नुपर्छ, परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ, परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ। हालेलुया, हालेलुया। जब तपाईँले त्यो कुरा बोल्नुहुन्छ भने तपाईँले विजय तपाईँको अगाडि देख्नुहुनेछ। हालेलुया, हालेलुया। विजय तपाईँको अगाडि देख्नुहुनेछ। शैतान भाग्दै गरेको तपाईँले देख्नुहुनेछ, रोगहरू डराउँदै गरेको तपाईँले देख्नुहुनेछ, जमिन हल्लिँदै गरेको, थरथराउँदै गरेको, काम्दै गरेको तपाईँले देख्नुहुनेछ। किनभने विजय परमेश्वरले चाहिँ नि तपाईँ र मलाई विजय दिनुहुनेछ। आमेन, आमेन, आमेन। हाम्रो विजय भन्दा पनि विजयको परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिउँ यस समय। मैले यो घटनालाई पढ्दै गर्दाखेरि म एकदमै उत्साहित भइरहेको थिएँ, किन भनेदेखिलाई परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ। हेर्नुहोस् त कस्तो मजाको कुरा मोसाले भनेको छ। अझै पनि म यो लाइनलाई त मजाले पढिरहेको थिएँ, किनभने परमप्रभुले चाहिँ मेरो लडाइँ लड्नुहुनेछ। मेरो लडाइँ चाहिँ परमप्रभुले लड्नुहुनेछ। अनि हामी स्थिर रहन जरुरत छ, स्थिर रहन जरुरत छ। स्थिर रहन भनेको चाहिँ नहल्लिने, नहल्लिने, चट्टानमाथि बसालेको घर चाहिँ है, चट्टानमाथि बसालेको घर चाहिँ। यसको मतलब के हो भनेदेखिलाई हाम्रो बिचमा समस्या आउँछ, तपाईँ मेरो जीवनमा समस्याहरू आउँछ, तर हामीले त्यो समस्यालाई हामीले डिल गर्न सक्छौँ। यदि हामी सक्दैनौँ भनेदेखिलाई नि हामी हल्लिँदैनौँ, तर एउटै कुरालाई बोल्छौँ कि परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ अनि मलाई विजय दिनुहुनेछ। आमेन, आमेन, हालेलुया।
हालेलुया।
अनि अघि पनि भने मैले याकुब 1:7 त्यो वचन, याकुब 1:17 आएर बदलिरहने छाया चाहिँ परमेश्वरको वचन होइन। किन तपाईँ मैले देख्यौँ नि यहाँ, हो कि होइन भन्नुहोस् त? तपाईँ मैले देख्यौँ 14मा आएर त मोसाले भनेको, तर त्यहाँनिर त्यो घटना त भएको थिएन नि त, होइन? मोसाले त भनेको परमप्रभुले तिमीहरूको लडाइँ लड्नुहुन्छ भनेर भनिसकेको, तर त्यो घटना भइसकेको थिएन। 14देखि तल हुँदै आएपछि उनीहरूले परमेश्वरको महिमालाई देख्ने अवसर पाए, उनीहरूले परमेश्वरको छुटकारालाई देख्ने अवसर पायो, परमेश्वरको अब अनन्तको छुटकारालाई उनीहरूले त्यहाँ देख्न पायो। किनभनेदेखिलाई कहिले पनि उनीहरूले चाहिँ त्यो मिश्रीहरूलाई अब आफ्नो आँखा अगाडि देख्नुपर्ने छैन। त्यो महिमालाई चाहिँ नि जब परमेश्वरले ठुलो काम मिश्रीहरूको बिचमा गरे, त्यो महिमाको काम चाहिँ कसले देख्यो? इजरायलीहरूले देखेको छ। आज हाम्रो जीवनमा पनि हामीले परमेश्वरको महिमालाई देख्न जरुरत छ। त्यो देख्नुभन्दा अगाडि हामीले बोल्न जरुरत छ कि परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ। आमेन, आमेन। अनि परमेश्वरको वचन चाहिँ कहिले पनि हेरफेर हुँदैन, परमेश्वरको वचन कहिले पनि चेन्ज हुँदैन। परमेश्वरको वचनले भनेको चाहिँ सिर्फ पास्टरलाई मात्रै भनेको होइन, सिर्फ मलाई मात्रै भनेको होइन, तपाईँलाई मात्रै होइन, हामी सबैलाई भनेको परमेश्वरको वचनले चाहिँ मेरो लडाइँ भनेर तपाईँले भन्न सक्नुपर्छ, तपाईँले बोल्न चाहिँ सक्नुपर्छ है, मेरो लडाइँ चाहिँ परमप्रभुले लड्नुहुन्छ भनेर हामी भन्न सक्नुपर्छ। अनि परमेश्वरले बिस्तारै तपाईँको जीवनमा विजय दिनुहुनेछ। आमेन, आमेन, हालेलुया।
आमेन। हालेलुया।
म अर्को घटनामा तपाईँहरूलाई लानेछु। त्यहाँ पनि पहिलो सामुएल 17 अध्यायमा हामी जानेछौँ। त्यहाँ भन्ने बित्तिकै तपाईँहरूलाई त्यो घटना धेरैलाई थाहा छ। पहिलो सामुएल 17 अध्यायमा हामी जानेछौँ। त्यहाँ पनि एउटा घटना घटेको छ, तपाईँलाई थाहा छ। त्यसको 48लाई कसैले भेट्नु भने पढिदिन्छ, तर मैले नै भेटेँ, म पढ्नेछु ल। 47लाई, यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो। हेर्नुहोस् है, दाउदले फेरि भन्दैछ, फेरि त्यही कुरालाई जुन मोसाले बोलेको छ त्यहाँनिर प्रस्थानको 14 अध्यायमा, यहाँनिर पहिलो सामुएलको 17 अध्यायको यहाँनिर 47मा आएर फेरि पनि दाउदले त्यही कुरालाई बोल्दैछ, त्यही सत्यतालाई उसले डोर्याउँदैछ। यहाँ भेला भएका सबैजनाले जान्नेछन् कि परमप्रभुले न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ चाहिँ कसको हो भन्नुहोस् त? लडाइँ कसको हो? लडाइँ परमप्रभुको हो। लडाइँ चाहिँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनु हुनेछ। आमेन, आमेन। अब यो वचनलाई बोल्दै गर्दाखेरि दाउदले यहाँ पनि एउटा घटना छ, मिठो घटना हामीले सुनिरहेको हो है। यहाँनिर के छ भनेदेखिलाई एउटा लडाइँको समयमा इजरायलीहरू र मिश्रीहरूको बिचमा लडाइँ भइरहेको छ, युद्ध धनी बिचमा छ, उनीहरू छेउछेउमा पाला र टाँगेर बसिरहेको अवस्थामा त्यहाँनिर एउटा ठुलो समस्याको रूपमा चाहिँ इजरायलीहरूको बिचमा एउटा गातको गोलियत भन्ने व्यक्ति जो चाहिँ मिश्रीहरूको टिमबाट छ, अनि ऊ चाहिँ बिचमा खडा भएर उनीहरूसँग लडाइँको समयमा यो कुरा दाउदले बोलिरहेको छ। अनि जब त्यहाँ लडाइँ भइरहेको थियो, लडाइँमा उनीहरू इजरायलीहरू चाहिँ लडाइँ गर्न सकिरहेको थिएन, उनीहरू डरले कामिरहेको थियो, उनीहरू चाहिँ छाउनीमा बसिरहेको थियो। किन भनेदेखिलाई ओपोजिटमा चाहिँ को थियो भनेदेखिलाई गातको गोलियत नाम गरेको एउटा ठुलो अग्लो व्यक्ति, एकदमै चौडा पनि ठुलो भएको, साधारण मान्छेभन्दा धेरै नै धेरै नै ठुलो भनौँ न, साधारण मान्छेभन्दा नजिकमा जाँदाखेरि साधारण मान्छे नजिकमा जाँदा चाहिँ एकदमै सानो देखिने टाइपको, ऊ चाहिँ धेरै अग्लो, चौडाइ पनि ठुलो, अनि उसले फलामको टोपी लाउने है, लगभग 60 किलोको, अनि उसको भाला नै 7 किलोको ओजन भएको त्यो व्यक्ति उता अपोजिटमा थियो, अनि इजरायलहरू यतापट्टि, अनि त्यहाँनिर युद्ध धनी बिचमा थियो, लडाइँ भएको थिएन, उनीहरू डरले बसिरहेको थियो। अनि हरेक बिहानी त्यो गोलियात नाउँ भएको व्यक्ति चाहिँ बाहिर निस्केर उनीहरूले चाहिँ त्यहाँनिर उनीहरूलाई धम्की दिने गर्दथ्यो, ए इजरायलीहरू, तिमीहरू सक्छौ भने आऊ मसँग लड्नको लागि, तर यदि तिमीहरूले जित्यौ भनेदेखिलाई हामी सदाको लागि तिमीहरूको दासी हुनेछौ, तर यदि मैले जितेँ भनेदेखिलाई चाहिँ तिमीहरू हाम्रो चाहिँ तिमीहरू सदाको लागि दासी भएर बस्नेछौ। अनि इजरायलीहरू कोही पनि निस्किन सक्दैन। तर पनि इजरायलीहरूसँग को थियो भन्नुहोस् त, त्यहाँनिर ठुल्ठुलो उनीहरू कहिले वर्षौँदेखिको लडाइँ खेल्ने व्यक्तिहरू, एकदमै उनीहरू वीर वीर लडाइँ गर्ने व्यक्तिहरू छ त्यहाँनिर इजरायलीहरूसँग, तर उनीहरू पनि डराएर बसिरहेको छ। कत्रो कत्रो युद्ध जित्ने, आज त्यहाँनिर लडाइँ जित्नेहरू छ सिपाहीहरू, तर उनीहरू पनि त्यो गोलियातलाई देखेर डराएर बसिरहेको छ यता छाउनीमा। अनि हरेक बिहानी गोलियात आउँछ, आएर त्यही कुरा डोर्याउँछ उसले, सक्छौ भने आऊ खेल्नको लागि, तर यदि मैले जितेछु भनेदेखिलाई चाहिँ तिमीहरू सदाको लागि हाम्रो दास हुनेछौ। जहिले पनि यो कुरा उसले डोर्याइरहन्थ्यो। जब दाउद चाहिँ यिशैको छोरा हो, उनीहरू 8 भाइहरूमा कान्छो भाइ दाउद। अनि दाउदलाई एक दिनको कुरा हो, दाउदको दाजुहरू पनि लडाइँमा आएको थियो त्यहाँनिर है, वीर वीर त्यहाँनिर लडाइँमा आएको थियो, तर उनीहरू डराएर छाउनीमा बसिरहेको अवस्थामा बाउले चाहिँ उसलाई पठाइदिन्छ, जाऊ दाजुहरूलाई भेटेर आऊ अनि यो केही खानेकुरा पनि पुऱ्याएर आऊ भनेर। म अन्त्यमा आउँदैछु, यो घटना पछाडि हामी अन्तिम गर्नेछ। जब दाउदलाई बाउ यिशैले भनेर पठाउँदछ, अनि त्यहाँदेखि दाउद जान्छ त्यहाँनिर। अनि त्यहाँदेखि जब दाउद त्यहाँ पुगेपछि चाहिँ त्यहाँको घटनालाई, त्यहाँको अवस्थालाई देखेपछि, त्यहाँदेखिको अवस्थालाई देख्छ है, त्यो अवस्थालाई देखिसकेपछि यता यहाँ सुरु भएको छ। अनि दाउदले यहाँ 45 भन्छ, दाउदले जवाब दिए है, त्यहाँनिर दाउदले जब त्यो सुन्छ गोलियात आएर भनेको है, तिमीहरू यदि सक्छौ भने आऊ, नत्र भने मैले जित्यो भने तिमीहरू चाहिँ मेरो दासी हुनेछौ। अनि कोही डराएर बसिरहेको अवस्थामा जब दाउदले सुन्दछ, अनि यहाँनिर 45 आएर दाउदले भन्छ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार भाला र बाचा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। हालेलुया। हेर्नुहोस् है, हामीलाई बोल्न जरुरत छ। यसको मतलब उसले पनि शक्तिशाली कुरालाई बोलिरहेको छ है। दाउदले भन्दैछ, तैँले त ठुल्ठुलो भालाहरू, ठुल्ठुलो अब गनहरू लिएर आएको छस्, तर मसँग त केही पनि छैन। तर मैले चाहिँ कसको नाउँमा आउँदैछु भनेदेखिलाई सर्वशक्तिमान जसलाई तैँले विरोध गरिरहेको छस् उहाँको नाउँमा चाहिँ म तँसँग लडाइँ गर्न आउँदैछु। एकातिर गोलियात वर्षौँदेखि लडाइँ गरेको मानिसहरूलाई तितिर बितिर होइन, उसले त आमा किरासरी मारिदिने मान्छेहरू, अब त्यत्रो ठुलो मान्छे छ, हामी साधारण मान्छेहरू त एकदमै भुराभुरी जस्तो देखिने, उसले चाहिँ खुट्टाले किल्चेरै मारिदिन्थ्यो। त्यत्रो अब लडाइँ गरेको व्यक्ति अगाडि छ। यसको मतलब अनि दाउद चाहिँ के छ भनेदेखिलाई दाउदले कहिले जिन्दगीमा लडाइँ गरेको छैन, युद्ध धनी गएको छैन ऊ कहिले पनि। ऊ चाहिँ के छ भनेदेखिलाई बाउको भेडा बाख्रा चराउने व्यक्ति, अनि उसँग चाहिँ दुइटै मात्रै हतियार छ, एउटा लट्ठी अर्को घुइँत्रो। हेर्नुहोस् है, एउटा लट्ठी र एउटा घुइँत्रो बोकेर ऊ चाहिँ जङ्गलमा जहिले पनि भेडा बाख्रा चराउन जाने दाउद। तर पनि उसले त्यहाँनिर जब भेडा बाख्रालाई आक्रमण गर्न बाघ र भालु आउँदाखेरि उसले लडाइँ गर्थ्यो अरे त्यहाँनिर बाघ भालुसँग होइन। बाघले च्याप्पै पक्रेर भाग्दै गर्दाखेरि कुदेर गएर उसले चाहिँ बाघबाट शिकारलाई छुटाएर उसले चाहिँ बाघलाई फ्यालिदिन्थ्यो अरे। अनि बाघ अझै झम्टेर आयो या भालु अझै झम्टेर आयो भने उसले चाहिँ के गर्थ्यो अरे, तितिर बितिर पारेर उसले चाहिँ पुरा च्याचुत पारिदिने अरे क्या बाघ भालुलाई पनि। दाउदले चाहिँ ब्याङ पारिदिने। अनि त्यहाँनिर दाजुहरूले सुन्दै गर्दा, त्यहाँको मान्छेहरूले सुन्दै गर्दाखेरि यो चाहिँ को हो र होइन, दाउदले कति मजाले भनेछ, यो चाहिँ को हो र, यो त खतना नभएको को हो र यो? हामी त सर्वशक्तिमान परमेश्वरको हामी प्रजाहरू हौँ, उहाँको नाउँमा हामी आउँछौँ उहाँसँग लड्नको लागि। दाउदले त्यहाँ भन्दै गर्दाखेरि त्यहाँको मान्छेहरूले सुने, त्यो युद्धमा गएको व्यक्तिहरूले, फलानाले त यसो भन्दैछ, फलानाले यसो भन्दैछ, दाउदको कुराहरू त्यहाँ सुने। अनि दाजुले भन्छ, तँ चाहिँ युद्ध धनलाई हेर्नको लागि आएको, तँ गइहाल भनेर उसले ए दुष्ट भाइ भनेर भनिरहेको छ है।
भेडा बाख्रा कसलाई जिम्मा दिएर आइछ त? तर ऊ जिम्मेवारी थियो, किनभने उसले कसैलाई जिम्मा दिएर हेर्नको लागि जिम्मा दिएर ऊ त्यहाँनिर आएको थियो। त्यहाँ दाउदले त्यहाँनिर त्यो त यत्रो ठुलो छ, कसरी लड्छस् भनेर मान्छेहरूले भन्दै गर्दाखेरि दाउदले त्यतिखेर भनेको छ, मेरो बाउको भेडा बाख्रा म चराउन जान्छु जङ्गलमा, त्यति बेला जब बाख्रा भालु आएर त्यसलाई आक्रमण गर्छ, त्यसको मुखबाट छुट्याएर चाहिँ म त्यो खोसेर लिएर आउँछु, यदि ऊ फेरि झम्टेर आयो भने त्यसलाई म च्याच्चु गरेर फ्यालिदिन्छु भनेर दाउदले भन्छ। त्यहाँनिर दाउदले भन्छ। अनि त्यत्रो हजारौँ इजरायलीहरू वीर वीर त्यहाँनिर सिपाहीहरू छ अगाडिपट्टि, तर उनीहरूले साहस गरेको छैन, गोलियातसँग बोल्नको लागि पनि साहस गरेको छैन, लड्न त परे जाओस्, उनीहरू छाउनीमा लुकेर बसिरहेको छ डरले, तर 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 काम्दै काम्दै बसिरहेको छ। तर त्यो ठिटो दाउद जब त्यहाँनिर आइपुग्छ अनि उसले भन्छ, को हो र यो? कोही पनि होइन यो, बेखतना भएको मान्छे होइन, खतना नभएको मान्छे कोही पनि होइन यो। अनि दाउदले 45मा आएर मजाले भन्छ, यो त तरवार लिएर आउँछ, यो चाहिँ भाला लिएर आउँछ मसँग लड्नको लागि, तर म चाहिँ कसको नाउँमा आउनेछु? तैँले विरोध गर्दै गरेको जुन परमेश्वर छ नि, उहाँको नाउँमा चाहिँ म आउनेछु, उहाँको नाउँमा म आउनेछु। अनि यहाँनिर 47मा आएर अघि पनि हामीले हेऱ्यौँ, अनि उहाँले भन्नुभयो फेरि यहाँ भेला भएका सबैजनाले देख्नेछन्, जतिजना इजरायलहरू यहाँ छ, मिश्रीहरू जतिजना छ, उनीहरू सबैजनाले देख्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ चाहिँ परमप्रभुको हो, लडाइँ परमप्रभुको हो। दाउदले फेरि दोहोऱ्याएको छ है, अघि मोसाले पनि भनेको छ, यो लडाइँ चाहिँ कसको हो? कसको लडाइँ भन्नुहोस् त? लडाइँ चाहिँ परमप्रभुको हो। त्यसरी नै दाउदले फेरि के भन्दैछ, लडाइँ परमप्रभुको हो। अनि यहाँनिर जब उसले लडाइँ परमप्रभुको हो, अनि सबै मिश्रीहरूलाई आज परमेश्वरले हाम्रो हातमा सुम्पिदिनु हुनेछ भन्ने कुरालाई जब उसले बोले, त्यहाँनिर उसले बोले मात्रै होइन, अनि त्यहाँदेखि त्यहाँनिर ऊ लडाइँ गर्न गएको छ। अनि यहाँ तल हामी हेर्छौँ, जब त्यो परिस्थिति तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अगाडि कुदेर गयो। हेर्नुहोस् है, त्यत्रो त्यहाँनिर लडाइँ गर्ने व्यक्तिहरू थियो, जीवनभरि नै उनीहरूले है, जीवनभरि नै लडाइँ गरेको, पुरा ज्याङ्गो ज्याङ्गो थियो होला त्यहाँ लड्ने उनीहरूको सिपाहीहरू, तर उनीहरू लुकिरहेको छ, डरले कामिरहेको छ त्यो गोलियातलाई देखेर। तर दाउदले जब देख्यो नि, दाउदले मुखले भने, परमप्रभुको लडाइँ हो, मेरो होइन। जब त्यो गोलियात कुदेर आयो त्यहाँनिर युद्धभूमिमा आउँदैछ, दाउद पनि कुदेर गयो त्यहाँनिर, ऊ पनि कुदेर गएको छ युद्ध गर्नको लागि। हेर्नुहोस् है, उसँग भाला छ, 7 किलोको त्यो फलामको भाला भन्छ, एकैतालमा मान्छेलाई चाहिँ छेडिन्छ त्यसले स्वाटै हान्ने बित्तिकै। तर दाउदसँग अचम्मको कुरा केही पनि छैन, एउटा लट्ठी छ अनि एउटा घुइँत्रो बोकेर युद्धभूमितिर दौड्यो दाउद। इजरायलीहरूले भन्दै होला, दाजुले सोच्दै होला, यो किन बौलायो, अब यो अचार हुने भयो, यो मर्ने भयो भनेर उनीहरू डराउँदै थियो होला। किन त्यत्रो इजरायलीहरू डराइरहेको अवस्थामा दाउद कुदेर फेरि युद्धभूमिमा गएको छ। उताबाट गोलियात कुदेर आयो, दाउद यताबाट जाँदैछ। अनि यहाँनिर भन्छ, तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घुइँत्रोमा राखेर त्यस परिस्थितिको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। हालेलुया, हालेलुया। अचम्मको कुरा हेर्नुहोस् न, दाउदले जब कुदेर दाउद गयो त्यहाँनिर, अनि दाउदले झोलामा चाहिँ जहिले पनि ढुङ्गा बोक्ने गर्थ्यो, अनि उसले स्वाट्टै झोलामा हात हाल्दा ढुङ्गा भेटायो, स्वाट्टै घुइँत्रोमा हालेर घुमाएर चाहिँ, त्यही भएर हामीले गीत पनि गाउँछ नि होइन, दाउदले गोलियातको घुमा घुमाके मारा। हालेलुया, हालेलुया। स्वाट्टै ढुङ्गा निकालेर घुइँत्रोमा हालेर चाहिँ उनले चाहिँ उसको रफ्तारमा, कतिको रफ्तारमा घुमायो थाहा छैन, दाउदले रफ्तारमा घुमाएर स्वाटै छोडिदिएको मात्रै थियो, निधारमा ट्याक्कै निधारमा गएर ढुङ्गा चाहिँ गाडियो। त्यो गातको गोलियात भन्ने व्यक्ति जो चाहिँ एकदमै ठुलो हाइट भएको, एकदमै चौडा पनि ठुलो भएको, मसल्सहरू ठुलो भएको, ज्याम्मै त्यहाँनिर युद्धभूमिमा लड्यो। ठुलो आवाज पनि आयो होला, त्यत्रो मान्छे लड्दा होइन, भ्रलङ्गै आवाज आयो होला, धुलो उड्यो होला त्यहाँनिर पुरै। हेर्नुहोस् है, हामीले विजय गर्नको लागि चाहिँ नि हामीसँग नि केवल परमेश्वरको वचनलाई हामीले बोल्न सक्नुपर्छ है। हामीले परमेश्वरको शक्तिशाली र सत्यतालाई हामीले बोल्न सक्नुपर्छ, किनभने यो चाहिँ परमेश्वरको सत्यता हो। अनि यो चाहिँ डोरिएको छ। फेरि पनि मोसाले डोर्यायो, फेरि यहाँनिर दाउदले पनि डोर्याएको छ। हामीले नयाँ नियमतिर हेर्दै गयौँ भने अझै त्यहाँनिर एफिसीको पुस्तकतिर पनि हामीले हेर्दै गयौँ, त्यहाँ पनि पावलले पनि डोर्याएको कुराहरू हामी भेटाउँछौँ। किनभनेदेखिलाई जब पनि धेरैचोटि त्यही कुरा डोरिन्छ नि त्यो समयको लागिलाई मात्रै हुँदैन, त्यो चाहिँ आउँदो पुस्तालाई, अनि यो चाहिँ हाम्रो लागि हो। अनि हामीले त्यो वचनलाई बोल्न जरुरत छ, किनभने लडाइँ चाहिँ परमप्रभुको हो। तपाईँले आफ्नो व्यक्तिगत बनाउनु भएदेखिलाई चाहिँ तपाईँले सङ्घर्ष गर्दा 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 पनि कहिले पनि जित्दैन त्यो लडाइँलाई। जित्ला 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 हुन्छ, फेरि तपाईँ लडी नै हाल्छ। तपाईँलाई सहायता गर्ने एक दुईचोटि आउला, फेरि छैन। तपाईँको अगाडि समस्याहरू होला, तपाईँले त्यसलाई जित्छु जित्छु जस्तो लाग्छ, फेरि छैन। बाटै बन्द हुन्छ तपाईँको वरिपरि, तपाईँले कहीँ जाने ठाउँ छैन भनेदेखिलाई अब तपाईँले यो वचनलाई स्मरण गर्नुपर्छ। यो वचनलाई तपाईँले माइन्डमा लिनुपर्छ कि लडाइँ चाहिँ मेरो होइन, मेरो कोसिसले म जित्दिनँ, लडाइँ चाहिँ मेरो परमप्रभुको हो, अनि उहाँले मलाई विजय दिनुहुनेछ। आमेन, आमेन, आमेन। भनेपछि लडाइँ कसको रहेछ भन्नुहोस् त? लडाइँ परमप्रभुको हो। त्यो पछि हामीले हाम्रो लडाइँहरू चाहिँ नि परमप्रभुको उपस्थितिमा ल्याउन जरुरत छ, राख्न जरुरत छ, उहाँको उपस्थितिमा आउन जरुरत छ। अनि हामी भन्न जरुरत छ कि परमप्रभु तपाईँले लड्नुहुनेछ मेरो लडाइँलाई। मेरो कोसिसले म जित्दिनँ, मेरो कोसिसले म जित्दिनँ, मेरो लडाइँहरू मेरो कोसिसले म जित्न सक्दिनँ, तर परमप्रभु तपाईँ मेरो पक्षमा हुनुहुन्छ। यो लडाइँ चाहिँ मेरो होइन, तपाईँको हो, तपाईँले लड्नुहुनेछ। तपाईँको वचन चाहिँ कहिले पनि चेन्ज हुँदैन प्रभु, बदलिरहने छाया जस्तो होइन। छाया चाहिँ एक एकछिनमा बदलिन्छ। जब घामको कोल्टे फेरिँदै जान्छ अनि छाया पनि फेरिँदै जान्छ, दिन बित्दै जान्छ, छाया फेरिँदै जान्छ। त्यस्तो होइन परमेश्वरको वचन चाहिँ। परमेश्वरको वचन चाहिँ अडान भइरहन्छ, परमेश्वरको वचन चाहिँ स्थिर रहिरहन्छ। त्यो वचनलाई हामीले घोषणा गरौँ कि परमप्रभु तपाईँले मेरो लडाइँ लड्नुहुनेछ अनि म विजय हुनेछु। आमेन, आमेन। हेर्नुहोस् है, यसरी दाउद आफ्नो घुइँचो र ढुङ्गाले विजय भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस परिस्थिति लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसको तरवार म्यानबाट थुतेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। हेर्नुहोस् त, यत्रो इजरायलीहरू नजिकमा जान डराइरहेको थियो। नजिकमा त परै जाओस्, परबाट पनि उनीहरू उसँग वार्तालाप गर्न पनि डराइरहेको थियो। उनीहरू थरथर कामेर बसिरहेको। तर एउटा सानो ठिटो, लगभग अरू है विद्वानहरूले भन्दाखेरि लगभग 14-16 वर्षको उमेरको थियो दाउद भन्छ क्या, ठिटा सानो थियो भन्छ है, सानो ठिटा थियो, जसलाई लडाइँको बारेमा थाहै छैन नि त, होइन, लडाइँको बारेमै थाहै छैन उसलाई। तर पनि उसले के गर्यो भनेदेखिलाई उसलाई एउटा कुरा चाहिँ थाहा थियो कि परमप्रभुले मेरो लडाइँ लड्नुहुनेछ। तपाईँ र मलाई थाहा हुनुपर्छ कि मेरो लडाइँ चाहिँ परमप्रभुले लड्नुहुनेछ। जसै हामी त्यो कुरालाई बोल्छौँ नि, अनि परमप्रभुले तपाईँको लडाइँमाथि विजय दिनुहुनेछ। आमेन। ऊ त त्यहाँनिर उसलाई घुइँचोले लडाएन मात्रै, ऊ त त्यहाँ गएर ऊमाथि चढेर अनि उसकै तरवार चाहिँ तानेर अनि उसको चाहिँ मुन्टै काटिदिन्छ दाउदले। दाउदसँग त छैन, हतियारै छैन, उसँग त घुइँचो र लौरो मात्रै छ। उसले चाहिँ गोलियतको नै काट्ने झिकेर उसकै मुन्टो काटेर अनि राजा कहाँ बोकेर, राजा कहाँ यसरी बोकेर उसले पुऱ्याउँछ वहाँनिर। हेर्नुहोस् त, कस्तो अचम्मको कुरा, सानो ठिटाद्वारा परमेश्वरले विजय दिनुभएको छ। हामी आफैलाई कमजोर नठानौँ, किनभने परमेश्वरको शक्ति, परमेश्वरको काम चाहिँ नि सानो ठुलो भन्दैन प्रभुले, सानो ठुलो भन्दैन प्रभुले, सबैकोबाट प्रभुले काम गर्न सक्नुहुन्छ। म सानो छु, म ठिटा छु, म जवान मात्रै छु, मेरो जीवनबाट त्यो काम हुन सक्दैन भनेर हामी नभनौँ, किन परमेश्वरले चाहनुभयो भने जसकै जीवनबाट पनि त्यो कामहरू गर्नुहुन्छ। अनि विजय चाहिँ परमप्रभुले दिनुहुन्छ, लडाइँ परमप्रभुको हो।